युगान्डालाई पिटियो,
डिभिजन 3 दुईचोटि जितियो,
युगान्डालाई पिटियो,
डिभिजन 3 दुईचोटि जितियो,
दुईचोटि युगान्डालाई पिटियो,
डिभिजन 3 जितियो,
युगान्डालाई पिटियो, युगान्डालाई पिटियो,
डिभिजन 3 जितियो, डिभिजन 3 जितियो,
युगान्डालाई पिटियो। डिभिजन 3 कसको?
नेपालको।
डिभिजन 3 कसको?
नेपालको।
डिभिजन 2 नि जित्नेछौँ,
उनीहरूको वर्ल्ड कप खेल्नेछौँ।
डिभिजन 2 नि जित्नेछौँ,
उनीहरूको वर्ल्ड कप खेल्नेछौँ।
डिभिजन 2 नि जित्नेछौँ,
उनीहरूको वर्ल्ड कप खेल्नेछौँ।
यो जित कसको?
नेपालको।
यो जित कसको?
नेपालको।
टुडी खेलमा खेलेर डिभिजन जित्न पाइयो,
अब हाम्रो नेपालमा स्टेडियम चाहियो।
टुडी खेलमा खेलेर डिभिजन जित्न पाइयो,
अब हाम्रो नेपालमा स्टेडियम चाहियो।
यहाँसम्म आइपुग्नको लागि यो एउटा सुरुवात मात्र हो। फेरि एउटा अपर्च्युनिटी पाएको छौँ डिभिजन 2मा उक्लिन, राम्रो क्रिकेट, राम्रो लेभल क्रिकेट खेल्नको लागि र हामी सक्दो प्रयास गर्नेछौँ। भनौँ न, अब हाम्रो भविष्यको योजना भनेको ओडिआई स्टेटस हो। सबैजना त्यही अनुसारले भनौँ न अब एउटा ध्यान आकर्षण गरिसकेका छौँ। डिभिजन 3 अहिले पनि 2मा उक्लेका छौँ। अब यो स्टेटसलाई चाहिँ हामीले सकेसम्म मेन्टेन गर्न सक्नुपर्छ, डिभिजन 2बाट 1मा उक्लिन सक्नुपर्छ। त्यसले गर्दाखेरि खुसी छौँ अहिलेको लागि, तर अब आगामी दिनहरूमा भनौँ चुनौती अझ ठुलो छ।
But the tougher task is